कोनिचिवा मिन्ना सान। आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 8 को ग्रामर पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा चाहिँ हामीले एडजेक्टिभ केयुसी भन्ने पढौँ। एडजेक्टिभलाई चाहिँ केयुसी भनिन्छ। There are two type of adjective, they are ना एडजेक्टिभ अनि ई एडजेक्टिभ। जस्तै अब ना एडजेक्टिभ भनेको चाहिँ के हो, यसको डेफिनेसन हेरौँ। जुन एडजेक्टिभको अन्तिममा ई नआइकन अन्त्य हुन्छ त्यो अक्षरलाई ना एडजेक्टिभ भनिन्छ। भनेको चाहिँ कुनै पनि अक्षर, कुनै पनि मिनिङ भनौँ, त्यसको पछाडि चाहिँ अन्तिममा ई नआइकन अन्त्य हुन्छ त्यस्तोलाई चाहिँ ना एडजेक्टिभ भनिन्छ। जस्तै अब एक्जाम्पल हेरौँ। एक्जाम्पलमा हानसामु छ, अब यसको पछाडि ई आएको छैन। त्यसै गरी हिमा छ, त्यसै गरी सिन्चेचु, हिमा भनेको फ्री, सिन्चेचु भनेको दयालु, यिनीहरूको पछाडि ई आएको छैन, त्यही भएर यो भनेको ना एडजेक्टिभ भयो। हानसामु, हिमा, सिन्चेचु यो चाहिँ एक्जाम्पल हो, अरू चाहिँ हामीले मिनिङमा पनि देख्न सकिन्छ। त्यस्तै अब यो युज कसरी हुन्छ, कस्तो छ यसको रुल्सहरू अब हेरौँ। जस्तै यदि ना एडजेक्टिभको पछाडि नाउन आयो भने अनिवार्य ना लगाउनु पर्छ। भनेको कुनै पनि ना एडजेक्टिभ छ र त्यसको पछाडि नाउन आयो भने हामीले पछाडि ना थप्नुपर्छ, नत्र भए लेख्नु परेन। जस्तै एक्जाम्पलमा हेरौँ, ह्यान्डसम मान्छे भनेको अब ह्यान्डसम भनेको ना एडजेक्टिभ भयो, मान्छे भनेको नाउन भयो। अब यसलाई बनाउँदाखेरि हानसामु ना हितो, जस्तै यहाँ ना आयो भनेको हानसामु ना हितो, यो ना थप्नु पर्यो। जस्तै यसलाई एक्जाम्पल बनाउँदा पनि रामु सान वा हानसामु ना हितो देश भनेको रामजी चाहिँ ह्यान्डसम मान्छे हो। त्यस्तै अब यसको एउटा नोट छ, केही अक्षर चाहिँ अन्तिममा ई आएर पनि ना एडजेक्टिभमै पर्छन् भनेको कुनै कुनै चाहिँ अक्षर छन्, जस्तै हामीले अहिले पढ्नुपर्ने भनेको चाहिँ यो किरेई अनि युमेई, किराई अनि तेइनेई भनेको चाहिँ यिनीहरू पछाडि ई छ अन्तिममा, तर यिनीहरू चाहिँ ना एडजेक्टिभमै पर्छन्। जस्तै किरेई भनेको ब्युटिफुल, यो ई आए पनि नामै पर्यो। युमेई भनेको फेमस, यो पनि ना एडजेक्टिभ नै हो। किराई भनेको डिसलाइक पनि ना एडजेक्टिभ नै हो। अनि त्यही नै भनेको पोलाइट, यो पनि ना एडजेक्टिभ नै भयो। यो लेसनमा चाहिँ हामीले अहिले यतै चारवटा पढ्नुपर्ने हुन्छ, जुनमा चाहिँ ई आएर पनि ना एडजेक्टिभ नै हुन्छ। जस्तै अब ना एडजेक्टिभको present positive, present negative, past positive, past negative। अब यो चाहिँ कसरी लेख्ने त? जस्तै अब योभन्दा अगाडि त हामीले सिधै देश, मास अनि नेगेटिभमा भन्दा मासेन, अनि फेरि पास्ट पोजिटिभमा भन्दा देसिता, अनि पास्ट नेगेटिभमा भन्दा मासेन देसिता, यो फर्ममा पढेको थियौँ। यसरी नै ना एडजेक्टिभलाई चाहिँ अब कसरी present positive, present negative, past positive, past नेगेटिभमा लेख्ने भनेर हेर्छौँ। प्रेजेन्ट पोजिटिभ छ, अब प्रेजेन्ट पोजिटिभमा चाहिँ कुनै पनि ना एडजेक्टिभको पछाडि देश लेख्नुपर्छ भनेको ना एडजेक्टिभ छ अनि त्यसलाई प्रेजेन्ट पोजिटिभमा भन्दाखेरि पछाडि देश थप्दिए पुग्छ। जस्तै एक्जाम्पल हेरौँ, हानसामु देश, ह्यान्डसम छ। त्यसै गरी अब प्रेजेन्ट नेगेटिभ, प्रेजेन्ट नेगेटिभमा चाहिँ ना एडजेक्टिभको पछाडि ज्या आरिमासेन लेख्नुपर्छ। जस्तै एक्जाम्पल हेरौँ, हानसामु ज्या आरिमासेन भनेको ह्यान्डसम छैन, यो भनेको चाहिँ प्रेजेन्ट नेगेटिभ। त्यसै गरी पास्ट पोजिटिभमा भन्नुपर्दा ना एडजेक्टिभको पछाडि देसिता लेख्नुपर्छ। एक्जाम्पल हानसामु देसिता भनेको ह्यान्डसम थियो, यो चाहिँ पास्ट पोजिटिभ देसिता। त्यसै गरी पास्ट नेगेटिभमा ना एडजेक्टिभको पछाडि ज्या आरिमासेन देसिता लेख्नुपर्छ। अब
एक्जाम्पलमा हानसामु ज्या आरिमासेन देसिता
भनेको ह्यान्डसम थिएन। जस्तै प्रेजेन्ट पोजिटिभमा देश, प्रेजेन्ट नेगेटिभमा ज्या आरिमासेन, पास्ट पोजिटिभमा देसिता अनि पास्ट नेगेटिभमा ज्या आरिमासेन देसिता लेख्नुपर्ने हुन्छ। जस्तै अब एक्जाम्पल हेरौँ, अब एकैचोटि एउटा कुनै वाक्यलाई सबैमा कन्भर्ट गरौँ। जस्तै अब नेपाल चाहिँ शान्त छ, अब यसलाई हामी present positive, present negative, past positive, past नेगेटिभमा भनौँ। जस्तै प्रेजेन्ट पोजिटिभमा नेपारुवा सिजुखा देश भनेको नेपाल चाहिँ शान्त छ। अब यसलाई नै फेरि प्रेजेन्ट नेगेटिभमा बनाउनु पर्दा नेपारुवा सिजुखा ज्या आरिमासेन भनेको नेपाल चाहिँ शान्त छैन। अब पास्ट पोजिटिभमा बनाउनु पर्दा नेपारुवा सेजुखा देशिता भनेको नेपाल चाहिँ शान्त थियो। अब पास्ट नेगेटिभमा नेपारुवा सेजुखा ज्या आरिमासेन देशिता भनेको नेपाल चाहिँ शान्त थिएन। यसरी चाहिँ हामीले ना एडजेक्टिभको प्रेजेन्ट पोजिटिभ, नेगेटिभ अनि पास्ट पोजिटिभ नेगेटिभमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी ई एडजेक्टिभ छ। अब ई एडजेक्टिभको डेफिनेसन चाहिँ जुन एडजेक्टिभको अन्तिममा ई आएर अन्त्य हुन्छ त्यो अक्षरलाई ई एडजेक्टिभ भनिन्छ। भनेको जस्तै ना एडजेक्टिभमा चाहिँ ई नआउनेलाई ना भनिन्थ्यो भने ई एडजेक्टिभलाई चाहिँ ई आउनेलाई ई एडजेक्टिभ भनिन्छ। जस्तै रेईमा हेरौँ, चिसाई भनेको सानो, ई भनेको राम्रो, ओ कि भनेको ठुलो, यिनीहरू भनेको चाहिँ ई एडजेक्टिभ परे। त्यसै गरी अब ई एडजेक्टिभको present positive, present negative, past positive, past negative हेरौँ। अब कसरी बनाइन्छ त यसलाई पास्ट र प्रेजेन्टको पोजिटिभ नेगेटिभ। जस्तै अब प्रेजेन्ट पोजिटिभको हेरौँ, ई एडजेक्टिभको पछाडि देश लेख्नुपर्छ, यहाँ पनि देश थप्नुपर्ने भयो। ताखाई देश भनेको महँगो छ, ताखाई भनेको महँगो अनि देश छ। त्यसै गरी प्रेजेन्ट नेगेटिभमा ई एडजेक्टिभको पछाडि ई हटाएर कुनाई देश लेख्नुपर्छ। अब यहाँ चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। ना एडजेक्टिभमा हामीले केही थप्ने घटाउने थिएन भने यसमा चाहिँ हामीले अन्तिमको ईलाई हटाउनुपर्छ। जस्तै ताखाईको ई हटाइसकेपछि ताखा मात्र रह्यो अनि कुनाई देश थपिसकेपछि हाम्रो प्रेजेन्ट नेगेटिभमा हुन्छ। जस्तै ताखाईको ई हटाइयो अनि ताखा कुनाई देश भनेको महँगो छैन। त्यसै गरी पास्ट पोजिटिभमा ई एडजेक्टिभको पछाडिको ई हटाएर खात्ता देश लेख्नुपर्छ। जस्तै यसको पनि ई हटाउनुपर्छ यसमा, अनि ताखाईको ई हटायो, ताखा भयो अनि खात्ता देश भनेको महँगो थियो, ताखा खात्ता देश भनेको महँगो थियो। त्यसै गरी पास्ट नेगेटिभमा ई एडजेक्टिभको पछाडिको ई हटाएर कुना खात्ता देश लेख्नुपर्छ। जस्तै ताखाईको ई हटाइसकेपछि ताखा भयो अनि कुना खात्ता देश लेखेपछि महँगो थिएन, ताखा कुना खात्ता देश भनेको महँगो थिएन। यसमा चाहिँ अलिकति झुक्किन सक्छ तर त्यस्तो गाह्रो पनि छैन। ई एडजेक्टिभको कुनै पनि अक्षरको लास्टको ई हटाएर यहाँ दिएको जस्तै ई हटाएर कुनाई देश लेखो भने प्रेजेन्ट नेगेटिभमा हुन्छ, ई हटाएर खात्ता देश लेखो भने पास्ट पोजिटिभमा हुन्छ, ई हटाएर कुना खात्ता देश लेखो भने पास्ट नेगेटिभमा हुन्छ। नाउनसँग यो कसरी लेखिन्छ यसको चाहिँ अब अगाडिकोमा ना एडजेक्टिभकोमा चाहिँ हामीले ना थप्नुपर्छ भने यसमा चाहिँ ई एडजेक्टिभको पछाडि केही नलेखी जस्ताको त्यस्तै छोडिदिने भनेको यसमा चाहिँ केही थप्नु पनि पर्दैन घटाउनु पनि पर्दैन नाउनसँग आयो भने। जस्तै ताखाई हितो भनेको अग्लो मान्छे, जस्तै अघि ताखाई भनेको महँगो पढ्यौँ भने ताखाई भनेको अग्लो पनि हो, त्यो चाहिँ पछाडिको नाउनमा डिपेन्ड गर्छ। जस्तै ताखाई हितो भनेको अग्लो मान्छे, यहाँ केही थप्नु पनि परेन हटाउनु पनि परेन। जस्तै अब यसको पनि अरू एक्जाम्पल हेरौँ। जस्तै किताब चाहिँ पुरानो छ, अब यसको present positive, present negative, past positive, past नेगेटिभमा भनौँ। जस्तै प्रेजेन्ट पोजिटिभमा होन वा फुरोई देश भनेको किताब चाहिँ पुरानो छ। त्यसै गरी प्रेजेन्ट नेगेटिभमा होन वा फुरो कुनाई देश भनेको किताब चाहिँ पुरानो छैन। जस्तै यसको फुरोईको ई हटो अनि कुनाई जोडियो। त्यसै गरी पास्ट पोजिटिभको अब हेरौँ, होन वा फुरो खात्ता देश, यसको पनि ई हटो अनि खात्ता देश आयो भनेको किताब चाहिँ पुरानो थियो। त्यसै गरी पास्ट नेगेटिभको हेरौँ, होन वा फुरो कुना खात्ता देश, यसको पनि ई हटो अनि कुना खात्ता देश थप्यो, किताब चाहिँ पुरानो थिएन।
यसमा हामीले ध्यान दिनु पर्ने कुरा भनेको ई एडजेक्टिभको अन्तिमको ई हटाएर अनि त्यसलाई कुनमा लाने हो त्यसको रुल्स हालेर लेख्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को यो सोसिते भन्ने छ। सोसिते भनेको चाहिँ साथै। अब यसको डेफिनेसन हेरौँ। यदि दुईवटा एडजेक्टिभ पोजिटिभमा छ र उक्त एडजेक्टिभलाई वाक्य बनाउनु पर्दा दुईवटा एडजेक्टिभलाई जोड्न सोसिते लगाउनु पर्दछ। भनेको कुनै पनि एडजेक्टिभलाई जस्तै कुनै दुईटा गुण छ भने केही कुरामा दुईवटा गुण राम्रो कुरा छ भने त्यसलाई भन्नको लागि चाहिँ सोसिते हामीले युज गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलमा हेरौँ, रामुसान छ अनि यहाँ ब्राकेटमा हान्सामु र सिन्चेछु छ भनेको राम चाहिँ ह्यान्डसम र दयालु छ। अब यसलाई बनाम जोडेर बनाउँदाखेरि रामु सानुवा हान्सामु देश सोसिते सिन्चेछु देश भनेको रामजी चाहिँ ह्यान्डसम हुनुहुन्छ साथै दयालु हुनुहुन्छ भनेको ह्यान्डसम पनि हुनुहुन्छ दयालु पनि हुनुहुन्छ क्या, दुइटै हुनुहुन्छ हो। त्यस्तो कुरालाई जोड्नको लागि चाहिँ हामीले सोसिते भनेर युज गर्नुपर्ने हुन्छ। अब अर्को छ गा। गा भनेको तर भए पनि। जस्तै यो चाहिँ यसलाई हेरौँ, यदि दुईवटा एडजेक्टिभ पोजिटिभ र नेगेटिभमा छ र उक्त एडजेक्टिभलाई वाक्य बनाउनु पर्दा दुईवटा एडजेक्टिभलाई जोड्न गा लगाउनु पर्दछ। यो भनेको जस्तै यो सोसिते भनेको चाहिँ पोजिटिभ पोजिटिभ आयो भने सोसिते लाएर बनाउने भने नेगेटिभ अनि पोजिटिभ आयो भने चाहिँ गाले जोड्ने। जस्तै एक्जाम्पल हेरौँ, कोनो सर्ट वा यासुई देश गा ई देश भनेको यो सर्ट चाहिँ सस्तो भए पनि राम्रो छ। जस्तै अब सस्तो भनेको अलिकति अब नेगेटिभ जस्तै भयो नि त, सस्तो छ वा राम्रो छैन कि भने जस्तो हुँदा जस्तै यो सर्ट चाहिँ सस्तो भए पनि राम्रो छ भन्दाखेरि कोनो सर्ट वा यासुई देश गा ई देश भनेको यो सर्ट चाहिँ सस्तो भए पनि राम्रो छ।
हामीले यो लेसनमा पढ्नुपर्ने ग्रामर चाहिँ यति नै रहेको छ। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।